धन्यवाद छ। उहाँको मिठो भजन, उहाँले रचना गरेको भाव पुष्प हामी सबैले सुन्दर साथको बीचमा श्रवण गर्यौँ। यस्तो प्रकारले परमधाम जानलाई सद्गुरु महाराज तयार हुनुहुन्छ। एउटी इन्द्रावती सखीको आत्मा रुँदा परमधामको ढोका बन्द भयो सुन्दरबाईको लागि। एउटी इन्द्रावती सखीको आत्मामा चोट पुग्दा सुन्दर साथको लागि ढोका बन्द भयो। कृष्ण कन्हैया लाल की। हाम्रो बीचमा धेरै टाढाबाट हाम्रा आदरणीय दाजु मिलन बस्नेतज्यू, श्रीकृष्ण प्रणामी झापा परिषदका अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँ सेवा समितिमा पनि र अरू सङ्घ संस्थामा पनि उत्तिकै आबद्ध हुनुहुन्छ। र आदरणीय दाजु मिलन बस्नेत समाजसेवी अनि सबैतिर सेवा उहाँको अपार छ, हरेक मन्दिरमा हरेक ठाउँमा। र आज उहाँ यहाँ पुलचोकमा आउनु अचानक मैले देखेँ। र आदरणीय दाजु मिलन बस्नेतज्यू र साथै मातृका दाजु उहाँ पनि आउनुभएको छ, समाजसेवी हुनुहुन्छ, वरिष्ठ समाजका। उहाँहरू पूर्वको एउटा धर्मको मेन खम्बा हुनुहुन्छ पूर्वमा। यहाँ पश्चिमदेखि लिएर काठमाडौँसम्म उहाँहरूको जुन सेवा चारैतिर पुगिरहेको छ। र देवघाटमा उहाँले त्यो जुन टाइल्स तलको पार्किङ भुइँको सबै उहाँले जिम्मा लिनुभएको छ। त्यति मात्र होइन, कम्पाउन्ड वालको लागि पनि उहाँले सहयोग गर्नुभएको छ। अनि त्यो जति पनि मन्दिरमा तल लाग्ने जमिनमा लाग्ने पार्किङ ढुङ्गा जुन टाइल हुन्छ त्यो सबै उहाँले जिम्मा लिनुभएको छ। र आदरणीय दाजुलाई म यहीँबाट प्रणाम गर्छु, मातृका दाजुलाई पनि प्रणाम गर्छु। र हाम्रो उहाँ भाइ पनि आउनुभएको छ, उहाँको नाम त मैले बिर्सेँ, भुवनमान बुवाको छोरा हुनुहुन्छ उहाँ, उहाँ छोरा हुनुहुन्छ भूपेन्द्र प्रधान। उहाँ हरेक ठाउँमा उहाँ पनि सेवामा संलग्न हुनुहुन्छ। यस्ता वरिष्ठ धर्मका खम्बा सेवाहरूलाई सेवाभावी हातहरू सधैँभरि धर्मको नाममा अगाडि बढुन्। उहाँहरू रहन्ज्याल, यस्ता धर्मात्माहरू रहन्ज्याल नै मठ मन्दिरहरू सुन्दर साथको सेवा हुन्छ र उहाँहरूलाई पनि सबैलाई प्रणाम गर्छ। आज सद्गुरु महाराज के भन्नुहुन्छ भन्दा इन्द्रावतीको एउटा आत्मा दुख्दा परमधाम बन्द भयो भने हामीहरूले नजाने कतिजनाको आत्मालाई रुवाएका छौँ होला, नजाने कतिलाई चोट पहुँचाएका छौँ होला, कतिजनाको दिल दुखाएका छौँ होला। के हामी परमधाम जान सक्छौँ? यो विचार गर्नुपर्ने कुरा छ। सद्गुरु महाराजले सुन्दर भाइले इन्द्रावतीको आत्मालाई दुखाउँदा, एउटी सखीले अर्की सखीको आत्मालाई दुखाउँदा कतिसम्म दुःख हुँदो रहेछ, परमधामको ढोका बन्द हुँदो रहेछ। तर हामीहरूले ककसको हृदय दुखाएका छौँ होला, हामी ककसलाई दुखाएका छौँ होला, ककसको दिल दुखाएका छौँ होला, आफैले विचार गरौँ, आफैले सोचौँ सुन्दर साथजी। आज त्यसले गर्दा बहुत कुरा विचार गरेर बोल्नुपर्छ। वचन विचारी बोलो रे साधु, वचन के हाथन पाओ, कोई वचन करे औषधि, कोई वचन करे घाव, कोई वचन करे औषधि, कोई वचन करे घाव। वचनको कारणबाट कसको दिलमा गएर त्यो वचन ठोकिन्छ। फलानाले एक दिन यस्तो नराम्रो वचन मलाई बोलेको थियो, त्यसको त अनुहार हेर्न मन लाग्दैन। त्यसले यति दुःखको कुरा, मलाई दुःख लाग्ने कुरा बोलेको छ, यहाँ बोलेको छ, तर उहाँ झापासम्म त्यो कुरा पुग्छ। त्यसका गोडा हुँदैनन् वचनका, हिँड्न सक्दैन त्यो वचन, हात पनि हुँदैनन् उसका त्यो वचनका। तर त्यो वचन कसरी त्यहाँ पुग्छ? हावाको भरमा, हावाको भरमा पुग्छ। यहाँबाट दिल्ली पुगिरहेको छ, नौतनपुरी पुगिरहेको छ, यहाँ बोलेको वचन, यहाँ बोलेको वचन कालिम्पोङ पुगिरहेको छ, यहाँ बोलेको वचन काठमाडौँ पुगिरहेको छ, यहाँ बोलेको वचन हरेक ठाउँमा पुगिरहेको छ। त्यसले गर्दा कुनै वचन यति राम्रो हुन्छ, औषधिको काम गरिरहेको हुन्छ। हो फलानाले त्यस्तो भन्यो अरे मलाई, आहा भेट्न पाए पनि हुन्थ्यो फलानालाई, हो उहाँले राम्रो कुरा गर्यो अरे मेरो विषयमा, फलानाको विषयमा।
हो, यो राम्रो कुरा सुन्दा आफूलाई पनि उसलाई भेट्न मन लाग्छ, तर उसले यस्तो प्रकारले तपाईँलाई यस्तो बोल्दै थियो भन्दा ओहो कति खराब मान्छे रहेछ, कति नराम्रो, त्यस्तासँग के भेट गर्नु हो। त्यसले गर्दा वचन के हात नपाऊ। आज इन्द्रावती सखीको जुन आत्मा रोइरहेको देखेर सद्गुरु धाम जान सक्नु भएन। नजाने हामीहरूले कतिजनाको हृदयलाई रोएका छौँ होला, परमधाम जाने बेलामा को को रोएको देख्छौँ होला हामी। त्यसले गर्दा यो संसारमै हामीलाई आँसु पुस्नुपर्छ, यो संसारमै हामीले उनीहरूको दिललाई खुस बनाउनु पर्दछ, अनि मात्र हामी परमधाम जान सक्छौँ। सद्गुरु महाराज भन्नुहुन्छ, मिहिराज ठाकुरलाई बोलाएर ल्याऊ। मिहिराज ठाकुरले गुरुदेवको प्रशंसा गर्थे, आफ्ना गुरुको प्रशंसा कसरी गर्थे? जान हुन कोड धड धडे धड कोड मथन, मथा मथा कोड मुह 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 कोड जीवन, हितरा मिंडी तोही जा ताजे गुण गिनन, भाल तोई जे हिकड़ी तोके किन पूजना। यस्तो प्रकारले मेरो जुन मिहिराज ठाकुरले सद्गुरुको माथि यसरी प्रशंसा गर्दथे उसले सिन्धी भाषामा। एउटा ज्यानमा, एउटा शरीरमा करोड करोड शरीर हुन्, अनि त्यो करोड करोड शरीरमा फेरि एउटा शरीरमा करोड करोड शरीरमध्ये एउटा शरीर निकाल्नुहोस्, त्यो एउटा शरीरमा फेरि 1 करोड शिर हुन्। एउटा मात्रै शरीर निकालेर, अरू शरीरका शिर गनेको छैन, त्यो एउटा शरीर निकालेर त्यसका 1 करोडवटा शिर हुन्। 1 करोडवटा शिरमा फेरि 1 करोडवटा मुख हुन् एउटा एउटा शिरमा, अनि त्यो एउटा मुखमा फेरि 1 करोडवटा जिब्रा हुन्। कृष्ण कन्हैया लाल की। त्यतिले जिब्रोले गुण गाउँदा पनि सद्गुरुको महिमा गाउन सकिँदैन, गुरुको महिमा त्यस्तो छ भनेर मिहिराज ठाकुरले त्यसरी गाउँदथे। सद्गुरु महाराज आज याद गर्नुहुँदैछ, श्री देवचंद्र जी के दिल में रही बात अटक, फेर फेर कहे बुलाओ श्री मेहराज खटक। बार बार मिहिराजको याद गर्नुहुन्छ। एउटै कुरा अड्केको छ मनमा, परमधाम जान रोकिरहेको छ। उनको दिललाई जबसम्म खुस पार्न सकिँदैन तबसम्म परमधाम जान सकिँदैन। मिहिराजलाई बोलायो। मैं धाम दरवाजे पैठ न सकूं, ठाडी इन्द्रावती करे रोदन। म परमधामभित्र प्रवेश गर्न सकिनँ। यसरी इन्द्रावती सिधा रोइरहेकी छिन्, उभिएर रोइरहेकी छिन्, बलिन्द्र आँसु झारेर। इन्द्रावती रोएको देखेर म परमधाम जान सकिनँ। जब यस्तो वचन बालबाईले सुनिन्, नारी हृदय अति कोमल हुन्छ, नारीको हृदय, यो त अति भयो, अब त मिहिराजलाई नबोलाइ हुँदैन, अब त छलेर छलिनेवाला छैन। जुन बालबाई दौडेर गइन्, जाने बित्तिकै श्री प्राणनाथजी श्री मिहिराज ठाकुरलाई प्रतीक्षा थियो, एकपल्ट त मलाई सम्झिनुहुन्छ होला सद्गुरु महाराजले, एकपल्ट त मलाई बोलाउनुहुन्छ होला सद्गुरु महाराजले। यही प्रतीक्षामा बस्नुभएको थियो। बालबाईलाई देख्ने बित्तिकै प्रणाम गर्नुभयो, हे दिदी हजुर फेरि आउनुभयो, के सद्गुरुलाई धेरै बिसन्चो भयो कि क्या हो? हे मिहिराज, बार बार के सोधिरहन्छौ तिमी? अस्ति पनि मैले तिमीलाई सङ्केत गरेको थिएँ, सद्गुरु महाराज बिमारी हुनुहुन्छ, बार बार तिम्रो याद गर्नुहुन्छ। मिहिराज, तिमी किन यस्तो अहङ्कार गरेर बस्छौ? यति बेला उल्टै गरेर कराउँछिन्। अनि मिहिराज ठाकुर भन्नुहुन्छ, मलाई यसरी कसले भनेको थियो दिदी, म तत्काल छोडेर जान्छु, सब कार्यभार छोडेर अब सद्गुरुको चरणमा जानु हुँदैछ। सम्बत 1712 श्रावणवधि अष्टमी मिला श्रीदेव चन्द्रजी सो कयो बात जमी। यसरी लालदासजी महाराज भन्नुहुन्छ, सम्मत 1712, सम्मत 1712 को साल थियो, भाद्र महिनाको कृष्ण अष्टमीको तिथि थियो, बिहानको समय, बिहानको 9 बजेको बेला थियो। 9 वर्षको जुदाई पछाडि दुईटा आत्माको फेरि मिलन भयो, सुन्दरा सखी र इन्द्रावती सखी, श्यामाजी आत्मा र कृष्णको आत्मा। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
जय जय।
सम्वत 1712 भाद्र महिनाको कृष्ण जन्म अष्टमीको तिथि बिहानको प्रात समय बेला, बिहानको बेला 9 बजेको समय, 9 वर्षदेखिको जुदागी आज मिलन हुँदैछ। गएर प्रणाम गर्नुहुन्छ सद्गुरु महाराजको चरणमा मिराज ठाकुरले, श्री प्राणनाथ प्यारे की, श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। जब चरण पक्रेर प्रणाम गर्नुहुन्छ अनि को हो भनेर सोध्नुहुन्छ अस्वस्थ अवस्थामा, म मिराज इन्द्रावतीको आत्मा, इन्द्रावतीको आत्मा भन्ने बित्तिकै अस्वस्थ अवस्थामा पनि जुरुक्कै उठ्नुभयो। पुनः शरीरबाट गएको प्राण वापस आए जस्तो भयो, शरीरमा रोमाञ्च भयो, सद्गुरु महाराजलाई आनन्दै आनन्द भयो। त्यहाँबाट जराक जुरुक उठ्नुभयो। 9 वर्षको जुदागी आज सद्गुरु महाराज मिराज भन्ने बित्तिकै जब उठेर प्रणाम स्वीकार गर्नुहुन्छ त्यति बेर के भयो भन्दा 69 पाती, यूं 69 पातिया लिखी धाम धनी पर, तब सैया हम भी लिखी परने कन दई खबर। 69 पाती जति बेर हिरबाईले भोजन बनाएर कृष्णलाई अर्पण गर्नुहुन्थ्यो त्यति बेर सद्गुरु महाराजले एउटा पत्र लेखेर हिरबाईलाई दिनुहुन्थ्यो, हे हिरबाई, भोजन गर्न जब कृष्ण आउनुहुन्छ नि गोपीहरूको साथमा, यो मेरो पत्र कृष्णको गोजीमा सुटुक्क हालिदिनु है, कृष्णको जेबमा यो पत्र सुटुक्क तिमीले हालिदिनु। सद्गुरुले 69 पाती लेख्नु भएको थियो। त्यो पातीमा, त्यो पत्रमा के लेख्नु भएको थियो भन्दा, हे परमात्मा, हे धामधनी, मेरो पछाडि धर्मको भार कसले अगाडि बढाउँछ, धर्म प्रचारलाई कसले अगाडि बढाउँछ भनेर जहिले एउटा एउटा पत्र लेखेर हिरबाईलाई दिनुहुन्थ्यो। अनि हिरबाईले भोजन गराउँदा कृष्णको जेबमा सुटुक्क हालिदिनुहुन्थ्यो त्यो पत्र। त्यो पत्रको अहिलेसम्म जवाब आएको थिएन कि धर्मको प्रचार कसले गर्छ, जागनीको कार्य कसले गर्छ। अहिले त धेरै सुन्दर साथको जागनी भएको छैन, म एउटै घरमा गाङ्जीको प्रेममा परेर कहीँ जान सकिनँ, म टाढा टाढा देश विदेशमा प्रचार गर्न सकिनँ, अब जागनीको कार्य कसले गर्छ भनेर जहिले पत्र लेखेर कृष्णको जेबमा हालिदिनुहुन्थ्यो। आज त्यो पत्रको जवाब आजसम्म आएको थिएन सद्गुरु महाराजलाई। आज एकैचोटि बरर ती पत्रहरू खस्दछन्। सद्गुरु महाराज की। त्यति बेर थाहा पाउनुभयो, ओहो, मिराजकै हातबाट जागनी हुन्छ, यो त पहिल्यै मैले सोचेको थिएँ, तर जवाब पनि पाएँ आज। मूल स्वरूप परमधामबाट मूल स्वरूप धामधनीले आज यो जवाब पनि दिनुभयो। मूल स्वरूप धामधनी जसको तनमा आउनुभएको छ, जसको तनमा 5 शक्ति निहित छन्, त्यस्ता मिराजको तनमा 5 शक्ति आएर प्रवेश गर्ने समय आइरहेको छ। अहिले त केवल इन्द्रावतीको वासना छ, तर अब 5 शक्तिहरू त्यहाँ आउँदछन्। 5 शक्ति आइसकेपछि उहाँ पूर्ण रूपमा अक्षरातीत स्वरूप धामधनी कहलाउनुहुन्छ। आज उहाँकै जेबबाट जब यसरी पत्रहरू खसे, कृष्ण कन्हैया लाल की, त्यति बेर सद्गुरु महाराज अति प्रसन्न हुनुहुन्छ र सद्गुरु महाराजले भन्नुहुन्छ, हे मिराज, हे मिराज ठाकुर, अब त तिमी जाँदैनौ नि, तिमीले राज्यको हरेक भारहरू, मन्त्रीको भारहरू कसैलाई सुम्पेर आयो होला नि, अब तिमीले जागनीको कार्य गर्नुपर्छ। यस्तो प्रकारले कृष्ण जन्म अष्टमीको दिन बिहान सद्गुरुको अगाडि मिराज ठाकुर बस्नुभएको छ र सद्गुरु महाराजले त्यहाँ जति पनि सुन्दर साथीहरूलाई भोजनको लागि अनुरोध गर्नुहुन्छ। मिराज ठाकुर भोकै छन्, केही प्रसादहरू लिएर आउँछन् सुन्दर साथले, अनि त्यो प्रसाद सुन्दर साथले अगाडि राखिदिनुहुन्छ। प्रसाद राखिदिइसकेपछि सद्गुरु महाराजले मिराज ठाकुरलाई प्रसाद ग्रहण गर्न अनुरोध गर्नुहुन्छ। अनि मिराज ठाकुरले यसो हेर्नुहुन्छ, कता हेर्नुहुन्छ भन्दा गुरु भाइ बिहारीजीतिर हेर्नुहुन्छ। गुरु भाइ बिहारीजी परबाट हेरिरहेका थिए र मिराज ठाकुरले भन्नुभयो, हे सद्गुरु महाराज, मेरो साथमा बिहारी दाजुलाई पनि सँगै प्रसाद लिने आज्ञा गर्नुहोस्, सँगै प्रसाद लिनको लागि अनुरोध आज्ञा गर्नुहोस् सद्गुरु महाराज। सद्गुरु महाराजले भन्नुभयो, हेर थाल प्रसाद सो भराए के धराया आगे आना, तब श्री जी ने किया बिहारी जी का सम्मान, तब श्री जी ने कहा बिहारी जी का सम्मान। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। अब त्यति बेर जब प्रसाद लिएर आउनुहुन्छ सुन्दर साथले, श्री प्राणनाथजीलाई पनि प्रसाद दिनुहुन्छ एउटा थालमा, अनि एउटा थाल आफ्नो पासमा हुन्छ। त्यति बेर बिहारीजीलाई अनुरोध गर्नुहुन्छ सद्गुरु महाराजले, हे पुत्र तिमी पनि आऊ, सँगै बसेर प्रसाद ग्रहण गर। मिराज ठाकुर भन्नुहुन्छ, दाजु सँगै बसेर प्रसाद लिउँ। त्यति बेर रिसाउँछन् बिहारीजी, म तिमीसँग सँगै बस्नेवाला होइन, म तिमीसँग खान्न। सद्गुरु महाराजले फेरि भन्नुभयो, छल कपट द्वेष ईर्ष्या सबै नमेटाइकन परमधाम जान सकिँदैन। हे पुत्र बिहारी, जबसम्म तिमीहरू मिलेर धर्मलाई अगाडि बढाउँदैनौ तबसम्म कहिले पनि कार्य अगाडि बढ्दैन। धर्मलाई मिलेर अगाडि बढाउनुपर्छ। तिमीहरू दुईजना दाजुभाइ हो, गुरु पुत्र अनि आफ्नो पुत्रमा केही अन्तर हुँदैन। गुरु पुत्रले धर्मको प्रचारलाई अगाडि बढाउँछन् अनि मेरो यो संसारको जुन भौतिक सम्पदा हो त्यसलाई तिमीले अगाडि बढाउने हो। जुन मेरा शिष्य हुन् मिराजमा धेरै ठुलो शक्ति छ, तिमीले त्यो शक्तिको पहिचान गर भनेर महत्त्व गाउन थाल्नुभयो। त्यति बेर बाहिर देखाउनको लागि भए पनि मैले नमिली हुँदैन। सद्गुरु महाराज मेरो पिताजी अस्वस्थ हुनुहुन्छ भनेर छेउमा गएर भोजन गर्न बस्नुहुन्छ बिहारीजी। अन्य वितकमा यो प्रसङ्ग आउँछ, बीचमा रेखा खिच्नुभयो बिहारीजीले, प्राणनाथजीले रेखा खिच्नु भएन, तर बिहारीजीले रेखा खिच्नुभयो। त्यति बेरै यतापट्टिको भाग म खान्छु, यतापट्टि तिमीले नछुनु, तिमी उतापट्टिको चलाऊ भनेर रेखा खिच्नुको कारण के थियो भन्दा मतभेद, सधैँभरि मतभेद, पछिसम्म एउटा मतभेद बढेर गयो। त्यसले गर्दा रेखालाई मेटाउनु नै अति राम्रो हो। हरेक सङ्घ संस्थामा समाजमा अहिले पनि यदा कदा यस्तो कुरा देखिन्छ कि रेखा खिच्ने चलन अहिले पनि मेटेको छैन। धर्मको नाममा पनि रेखा खिचिन्छ, गुट गुट बनाइन्छ, अनि आफ्नो आफ्नो ग्रुप बनाइन्छ, आफ्नो मेजोरिटी बनाइन्छ। जुन मूल धामबाट आएको जुन एउटा संस्था छ, सनातन परम्परादेखि चलेको, त्यो संस्थाको नाम मेटाएर अनि त्यो संस्थालाई अलग गरेर आफ्नो आफ्नो गुटबन्दी गरेर आफ्नो आफ्नो एउटा जुन मेजोरिटी बनाएर आफ्नो आफ्नो समूह बनाएर हाम्रो धर्ममा हाम्रो सम्प्रदायमा पनि विकृति आइरहेको छ। जसलाई जे मनपर्छ हामी मनपरी प्रचार गरिरहेका हुन्छौँ। प्रचारकहरू पनि एउटालाई एउटा प्रचार गर्न मन लाग्यो भने एकतिर गएर प्रचार गरेर त्यतै एउटा गुटबन्दी बनाएर एउटा समूह खडा गरिरहेका हुन्छन्। अर्कालाई अर्को मन पर्यो भने अर्कोतिर गएर एउटा गुटबन्दी बनाएर त्यतैतिर एउटा समूह खडा गरिरहेको देखिन्छ। तर वास्तवमा जुन सिद्धान्त हो निजानन्द स्वामी सद्गुरु महाराजले चलाएको सिद्धान्त, श्री प्राणनाथजीले चलाएको सिद्धान्त, बाईजी महारानीले चलाएको सिद्धान्तलाई आज हाम्रै सुन्दर साथीहरूले भुल्दै गइरहनु भएको छ। हामी नै भुल्दै गइरहेका छौँ। जहाँनिर राम्रो रौनक छ, जहाँनिर अलिकति केही देखिन्छ, त्यहाँनिर बोलबाला देखिन्छ। बोलबाला देखिने बित्तिकै त्यहाँ हामी हाम्रो एउटा जुन चलिरहेको एउटा मेजोरिटी हो, ग्रुप हो, त्यसलाई त्यागेर हामी अर्को एउटा संस्था खडा गर्न तयार हुन्छौँ। हामी प्रणामी धर्मको नाम तक मेटाउन पनि लागिरहेका छौँ। कतिजना कृष्ण प्रणामी नै मेटाएर आफ्नो आफ्नो समूह हामी खडा गरिरहेका छौँ। त्यसै गर्दा हामी जुन एउटा सद्गुरुले बताएको बाटो, बाईजी महारानीले बताएको बाटो, महामती प्राणनाथजीले बताएका बाटाहरूलाई हामी बिर्सिरहेका छौँ। धर्म प्रचारकमा पनि एकरूपता छैन। एक रूपताले यदि हामी गयौँ भने हाम्रो जागनीको कार्य धेरै अगाडि बढेर जान्छ। रेखा खिच्ने चलन अहिले पनि छ। अहिले त्यो रेखा खिच्ने चलन मेटेको छैन अहिलेसम्म। त्यसै गर्दा हाम्रो निजानन्द सम्प्रदायमा यतिवटा संस्था अति राम्रा संस्था छन्, जस्तै श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी युवा परिषद, श्रीकृष्ण प्रणामी बाईजूराज सङ्घ, श्रीकृष्ण प्रणामी सेवा परिषद, यी जति पनि छन्।
यी सङ्घ संस्थाहरू पुरानो समयदेखि चलेर आएका धर्मलाई संरक्षण गर्ने र यसैलाई सबैले सहयोग गर्नु, यसैलाई यही संस्थालाई नै अगाडि बढाउन उन्मुख हुनु अनि यही मेजोरिटीलाई अगाडि बढाउनु, यो जमातलाई ठुलो बनाउनु हाम्रो चाहिँ कर्तव्य हुन जान्छ। तर हामी कर्तव्यलाई बिर्सिरहेका छौँ। कर्तव्यलाई बिर्सेर आज चारतिर हामी भौतारिरहेका छौँ। यो के हो भन्दा कलियुगको एउटा दुष्प्रभाव हो। कलियुगको दुष्प्रभाव भयो भने हरेक ठाउँमा रेखा खिच्चिन थालिन्छ र रेखा खिच्दै खिच्दै तहस नहस हुन्छ। धर्म सम्प्रदाय टुक्रा टुक्रा भएर अनेक जुत्थ जुत्थ भएर अगाडि सबै त्यो भएको कुरा पनि नाश भएर जान्छ, बिग्रेर जान्छ, त्यो नाम मेटिन्छ। त्यसले गर्दा निजानन्द स्वामीले दिएको मार्ग, श्री प्राणनाथजीले दिएको मार्ग, श्री कृष्ण प्रणामी धर्ममा बाईजी महारानीको ठुलो योगदान छ, लीलबाई माताको योगदान छ। यी माताहरूले दिएको योगदानलाई हामी कहिले नबिर्सौँ र उहाँहरूको छाया, उहाँहरूको हामी छाया भएर हिँड्यौँ भने हाम्रो सबै कुरा पुरा हुन्छ। संसारमा त काहीँ पनि शान्ति छैन। कुन कुरामा शान्ति मिल्छ, कुन कुरामा शान्ति पाइन्छ भनेर हामी हिँडिरहेका हुन्छौँ। आज इन्द्रलाई पनि शान्ति छैन यो संसारमा, चक्रवर्तीलाई शान्ति भएन, विष्णुलाई शान्ति भएन, ब्रह्माजीलाई शान्ति भएन। आपको पृथ्वी पति कहाए, ऐसे केते कहे बजाए, अमर पुर सिरदार कहिए काल न छोडे ताए। काहीँ पनि शान्ति छैन। धनवान कहे धनवान सुखी, धनहीन कहे धनवान सुखी। यो संसारमा त्यस्तै प्रकारले धनहीनले धनवान सुखी भन्छ, धनवान कहे को सुखी भन्दा राजा सुखी, सुख राजाको भारी। राजा कहे चक्रवर्ती सुखी, राजाले त चक्रवर्तीलाई सुखी भनिरहेको छ। चक्रवर्ती कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुरानको भारी। चार टाउकेवाला ब्रह्माजीलाई सुख हुन्छ इन्द्रले भन्छ। ब्रह्माजी भन्नुहुन्छ म भन्दा पनि अर्को ठुलो छ, ऊ को हो भन्दा श्री हरि विष्णु हुनुहुन्छ। चतुरानले भन्नुहुन्छ श्री विष्णुको भारी सुख। तर अन्तमा कहाँनिर सुख छ भन्दा परमात्माको भजनमा सुख छ, परमात्माको प्रेममा सुख छ, भक्तिमा सुख छ, सेवामा सुख छ। अरूको सेवा गर्न पाउँदा हामीलाई अर्कै आनन्द आउँछ। मन्दिरको सेवा गर्न पाउँदा, आश्रमको सेवा गर्न पाउँदा, धर्मको नाममा सेवा गर्न पाउँदा हामीलाई त्यो सुख जति अर्को सुख केही पनि छैन। आज हाम्रो धर्म त सेवा गर्ने धर्म हो। सेवा तुम सेवा से पाओगे पार। आज युवा परिषदका हाम्रा आदरणीय भाइ आउनुभएको छ मातृका प्याकुरेलज्यू। उहाँको जुन कार्यकालमा नभएर उहाँले अरूको कार्यकालमा पनि हरेक ठाउँमा गएर धुम्रपान, मद्यपान अनि मांसाहारलाई त्याग्ने एउटा अभियान लिएर ठाउँ ठाउँमा हिँड्नुहुन्छ उहाँहरू। अनि भोकै बस्नुहुन्छ, जाडोमा कठ्याङ्ग्रेर देवघाटमा पनि गएर ब्यानर लिएर बस्नुहुन्छ। अनि त्यहाँनिर पशु बलिलाई निषेध गर्ने कार्यलाई युवा परिषदले अगाडि बढाउनु भएको छ। त्यति मात्र होइन, जहाँनिर दुःख छ, भूकम्प गएको छ, जहाँ बाढी पीडित छन्, जहाँ अति भोका छन्, तिनीहरूलाई गएर कपडा दिने काम, भोजन बाँड्ने काम धेरै लामो समयसम्म युवा परिषदले गर्यो। अनि बाईजी राजले पनि त्यसमा साथ दिनुभयो। त्यस्तै प्रकारले युवाहरू अगाडि बढेर यो जुन सेवा गरिरहनु भएको छ, यस्तो सेवाले आफूलाई यति शक्ति दिन्छ, यति जुन पारङ्गत बनाउँछ, त्यस्तो सेवाभावीको हृदयमा नै परमात्माको कृपा हुन्छ बार बार, अनि सेवा गराइरहनुहुन्छ।